आदरणीय दर्शक महानुभावहरू नमस्कार, म देवाहाङ राई। यति बेला तपाईँहरूको बिचमा आज धरानका समाजसेवी श्रमदाता आदरणीय बाङदेल सर हुनुहुन्छ, एमके बाङदेल राई भनेर चिनिने मनकुमार राई हुनुहुन्छ। म उहाँसँग विशेष संवादमा जोडेको छु। हामी दुई बिचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। सर नमस्कार। सर आराम कुशल हुनुहुन्छ सर?
नमस्कार, एकदमै आराम कुशलै छु भनौँ।
हजुर, धेरै लामो समयदेखि तपाईँसँग संवाद गर्ने अवसर खोज्दा, समय खोज्दा आज प्राप्त भएको छ। विशेष समयको निम्ति हजुरलाई धन्यवाद दिन चाहन्छु।
हस् त।
सबैभन्दा पहिला हजुर, पछिल्लो समयमा अलिक धेरै पहिला जस्तो सक्रिय रूपमा श्रमदानतिर अलिक तपाईँको अनुहार नदेखिएको हो कि भन्छन्, यसको वास्तविक केही कारणहरू त वास्तविकता या बाध्यताका कुराहरू के छन्, अलिकति बताइदिनुहोस् न सर।
हजुर नमस्कार, म बाङदेल एमके मनकुमार राई हो। नाम थुप्रै मनकुमार भएको कारणले गर्दा पनि कतिवटा श्रमदानमा आएको धनराशिहरू अर्को नाममा जान्छ भनेर मैले बाङदेल एमके भनेर आजभन्दा 3 वर्ष अगाडि पनि मैले यो टाइटल मनकुमार राईको अगाडि चाहिँ बाङदेल एमके राई भनेर लेख्नुको कारण चाहिँ, खास कारण चाहिँ श्रमदानमा आएको कतिवटा धनराशिहरू चाहिँ अरू नाममा जाने भएको कारणले गर्दाखेरि मलाई चिन्नु हुने मेरो आफन्तजन र शुभचिन्तक र फलोवर्सहरूले पैसा पठाइदिन्थ्यो।
हजुर
त्यो पैसाको लागि चाहिँ सुरक्षितको लागि चाहिँ मैले बाङदेल एमके भनेर मैले टाइटल राखेको हो। र
हजुर
अब श्रमदानमा अलिकति कम न्यून भनेर सबैले नै मलाई फोन मार्फत पनि सोधिरहेको हुन्छ। तपाईँले हर्क साम्पाङको एकदम निकटतम, तपाईँ एकदमै विश्वासिलो र एकदमै देशप्रेमी र एकदम सत्यवादीमा हेर्ने तपाईँलाई मैले देखेको थिएँ, तपाईँ आजभोलि न्यून देखिन्छ, के हो त्यसको कारण भनेर सोद्धाखेरि चाहिँ खास कारण चाहिँ त्यस्तो ठुलो छैन। मेरो चाहिँ आफ्नो घर निर्माणमा दोस्रो कोका सुरुवात हुँदाखेरि मेयर साहबले अब बाङदेल चाहिँ खट्नुपर्छ, दोस्रो कोका सुरुवात भयो भन्नु हुँदाखेरि चाहिँ मैले मेयर साहब म अब घर निर्माणमा छु, म अलिक भ्याउँदिनँ होला एक वर्ष भनेर मैले मेयर साहबलाई जनाएर नै म अनुपस्थिति अलिकति निष्क्रिय जस्तो देखियो होला अरूले देख्दाखेरि, किन भन्दाखेरि दिनरात खटेको मान्छे निष्क्रिय हुँदाखेरि चाहिँ अलिकति खुल्दुली पनि लाग्दो रहेछ।
हजुर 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 हजुर।
खास कारण चाहिँ मेरो घर निर्माणमा चाहिँ म खट्नुको लागि चाहिँ मेयर साहबलाई एउटा अलिक दिन म भ्याउँदिनँ भनेर मैले भनेरै म घर निर्माणमा लागेँ। त्यो पश्चात चाहिँ मलाई अलिक न्यून देखिएको मात्रै हो।
भनेपछि हजुर जुन तरिकाले यो अभियानबाटै या भनौँ सङ्गठनबाटै पछाडि हट्नुभयो भन्ने चाहिँ होइन, आफ्नो घर निर्माणको कारणले गर्दाखेरि तपाईँ व्यस्त हुनुहुन्छ, त्यही हिसाबले श्रमदान अभियानमा अहिले अलिकति जोडिनु भएको छैन।
हजुर, एकदमै पाएको छैन,
हजुर, यति भएपछि अब सर हामी अहिले जस्तै पछिल्लो समयमा तपाईँहरूले त लामो समयदेखि श्रमदान गरेर आउनुभएको, श्रम गरेर आउनुभएको, दिनरात नगरी तपाईँहरू खटेर आउनुभएको मेयर हर्क साम्पाङज्यूको अभियान या भनौँ स्वतन्त्र नागरिक समाज धरान जुन हिसाबले भनिन्थ्यो, आज त अब श्रम संस्कृति पार्टीको रूपमा उदाएको छ।
एकदमै।
मेयर हर्क साम्पाङज्यू दलको नेता हुनुभएको छ, पार्टी अध्यक्ष हुनुभएको छ, श्रम संस्कृति पार्टीको अध्यक्ष। कसरी हेरिराख्नु भएको छ सर? तपाईँ त पार्टीमा प्रवेश गर्नु भएको छैन, पार्टीमा प्रवेश गर्ने चाहना के छ या राजनीति गर्ने तपाईँको उद्देश्यहरू के छ सर?
अब यो अहिले पछिल्लो समयमा चाहिँ के छ भन्दाखेरि हामी श्रमदानमा स्वस्फूर्त केहीको पनि आशा नगरी लागेको म बाङदेल एमके नै हो। पहिलो कोका 98 दिनसम्म एक दिन पनि नबिराइकन 98 दिनसम्म चाहिँ बिहान 6 बजीदेखि घरबाट निस्केर बेलुकी घर आइपुग्दा 8-9 बजेको हुन्थ्यो। त्यहाँसम्म खट्ने, आफ्नो पैसा खर्च गरेर खट्ने यही बाङदेल एमके हो। जुन हाम्रो स्वतन्त्र नागरिक समाज त विघटन गरियो, अब त्यो विघटन गर्नु पनि आवश्यक पनि थियो। हर्क साम्पाङ अ रिभोल्युसन, अब एउटा क्रान्ति, यो एउटा पार्टीको रूपमा परिवर्तन भएको छ।
हो हो
र पक्कै पनि यो पार्टी हो, दलतन्त्र नै हो भनौँ है, दलै हो।
हजुर हजुर
अब यो पार्टीलाई चाहिँ हामीले कसरी अघि लगाउनुपर्छ, लानुपर्छ, यो एउटा संवेदनशील पनि छ।
हजुर
यसमा धेरै पाकेको र एकदमै बौद्धिकता भएको साथीहरू, हाम्रो सदस्यहरू हुनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ। र बुझाइ होइन, पक्का डेफिनेटली हो पनि। सङ्गठन दलतन्त्र त्यतिकै चल्दैन। दलमा पक्कै पनि दललाई हामीले माथि राष्ट्रिय स्तरमा राष्ट्रिय पार्टी बनाउनु छ र त्यसको लागि हामीलाई बौद्धिकता भएको व्यक्तित्वहरू हामीलाई एकदमै आवश्यक छ। यति बेला हामीले बौद्धिकता भएको व्यक्तित्वहरू पक्का देशको निम्ति सोच्ने र देशको निम्ति लड्ने, देशलाई नै बनाउनु खोज्ने बौद्धिकता भएको व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ पार्टीमा हामीले प्रवेश गराउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ विचार र धारणा।
जस्तै सरले बौद्धिकताको कुरा निकाल्नुभयो, बौद्धिक व्यक्तिहरू पार्टीमा चाहिन्छन् र त्यो पनि त्यो आवश्यक पनि छ र हो पनि। तर बौद्धिक व्यक्तिहरू पार्टीमा अहिलेसम्म नदेखिएको कतिपय चाहिँ टिका टिप्पणी आउँछन्, खालि ढुङ्गा बोक्ने र श्रम गर्ने मात्रै या फिजिकल हुन्छ नि वर्क, शारीरिक परिश्रम बाहेक अन्य कुरा आएको छैन पनि भन्छ नि सर, यसलाई कसरी हेर्नुहुन्छ? तर तपाईँले चाहिँ फरक प्रसङ्ग निकाल्नुभयो कि पार्टीमा त बौद्धिक व्यक्तिहरू पनि चाहिन्छ, हुन त हो पनि। भोलि आफ्नो सरकार भइराख्दाखेरि परराष्ट्र मन्त्री मात्रै सम्हाल्नु पऱ्यो भने त सामान्य मान्छे त सक्दैन होला, अर्थ मन्त्रालय सम्हाल्न सक्दैन होला, त्यो सही छ।
हो होइन, मेरो
यी लागेका जुन श्रमका कुराहरू मात्रै छन् नि, यहाँ चाहिँ ढुङ्गा बोक्ने, बेल्चा हान्ने, खन्ने जोत्ने लगायतका कुराहरू मात्रै धेरै भए भन्ने कुरामा सरको अलिकति फरक विचार राख्दाखेरि श्रमै मात्रले पनि त नहुने रहेछ भन्ने विचार आयो नि त सरको त, होइन?
एकदम पक्कै पनि मेरो बुझाइ चाहिँ के हो भनेदेखि पक्कै पनि देशलाई समृद्ध र शक्तिशाली, उद्यमशील र एकदम धनी बनाउनुको लागि श्रम पनि चाहिन्छ, एकदम अनिवार्य।
अनिवार्य छ।
श्रमको लागि हुनुपर्छ, यो हाम्रो पनि भनाइ हो। तर श्रम साथसाथै बौद्धिकता भएको व्यक्तिहरू पनि चाहिन्छ। जस्तै एउटा मानिसको शरीर बनिँदाखेरि हड्डी, मासु, रगत, मुटु, ब्रेन, आँखा, कान यी सबै के अरे संरचनाले निर्माण भएर बनेको हुन्छ एउटा मानिस। घर बनाउँदा पनि इँटा, बालुवा, ढुङ्गा, सिमेन्टी इत्यादि लाग्छ। यो सबै मिलेर चाहिँ एउटा घर निर्माण हुन्छ।
हजुर।
भनिसकिसकेपछि एउटा पार्टी यस्तो पार्टी चाहिँ पार्टी एउटा पवित्र हो। म यो पार्टीको विषयमा अलिकति उता राखेँ, अहिले यो पवित्रको विषयमा अलिकति म भनिदिउँला। र श्रम सँगसँगै अलिकति माथिल्लो स्तरको लागि चाहिँ बौद्धिकता भएको मान्छेहरू पनि टच हुनुपर्छ। एक ग्रुपले श्रम गरिरहेको छ भने अर्को ग्रुपले एउटा
नीति निर्माण गर्ने तहमा पुग्दै गर्दा होइन?
हो त्यो कसरी लानुपर्ने, श्रम गरे बापत फसलहरू पाक्छ, फसललाई कसरी व्यवस्थापन गर्नुपर्ने भन्ने त बौद्धिकता भएको मानिसहरूलाई थाहा हुन्छ नि त। उनीहरूले बजारीकरण गराउँछ, मिडिएटरले नलैजाओस् डाइरेक्ट बजारीकरण भने श्रमिकहरूले पनि त्यसको दाम पाउँछ, मूल्य, उचित मूल्य पाउँछ। भनिसकेपछि पार्टी जस्तो कुरो हो, पार्टी पक्कै पनि खेलाइँची होइन। परराष्ट्र मन्त्री हुनुको लागि दिनरात के अरे हल कोदाली गर्ने मान्छे एकदम असल हो। उसले फसल उमारेर सबैलाई एउटा खाद्यको लागि जोगाड गरिदिएको हुन्छ, उनीहरूले बेच्छ, अरूले किनेर खान्छ। त्यो एकदम राम्रो कुरो, त्यो बाटो एकदम राम्रो छ। तर मैले भन्नु खोजेको कुरो चाहिँ के हो भन्दाखेरि श्रम साथसाथै बौद्धिकता भएका मानिसहरूले चाहिँ के गर्छ भने परराष्ट्र मन्त्री हुनु पर्यो, एउटा के अरे गृहमन्त्री हुनु पर्यो भने त्यही विद्ये, त्यही उसमा एजुकेसन भएको मान्छे छ भनेदेखि राम्रोसँगले उहाँहरूले चाहिँ चलाएर लान्छ, बुझेको हुन्छ। देशलाई यहाँनिर चाहिँ घाटा हुँदैछ, यहाँनिर चाहिँ विदेशीले हस्तक्षेप गर्दैछ भनेर डिफेन्स मिनिस्टरहरू छ भने, गृहमन्त्रीहरू छ भने उनीहरूलाई त्यो थाहा हुन्छ। परराष्ट्रसँग कसरी सम्बन्ध राख्नुपर्ने त्यो उनीहरूलाई नीति थाहा हुन्छ, त्यो ज्ञान थाहा हुन्छ। उहाँहरूले ट्याक्कै उहाँहरूसँग चाहिँ एउटा समन्वय गरेर एउटा भूमिका, समन्वय भूमिका एउटा निभाउँछ। भनेपछि तल हामी श्रमजीवीहरूले श्रम गरेर अन्न बाली कमाउँछौँ, देश राष्ट्रको लागि एकदम राम्रो हुन्छ, बाहिरबाट आयात नहोस् होइन त, आफ्नै देशमा देशको चाहिँ बाहिर चाहिँ निर्यात होस्। त्यस कारणले गर्दाखेरि मेरो फरक पाटो चाहिँ के हो भन्दाखेरि बौद्धिकता भएको व्यक्तित्वहरू चाहिँ र श्रमिकहरू यी दुइटै एउटै के अरे शरीरको अङ्गहरू भन्नु खोजेको मैले त्यो पनि बेग्लै ऊ पनि बेग्लै भन्नु खोजेको होइन, सँगसँगै चाहिन्छ। तरकारी पकाइसकिसकेपछि नुन हालेन भने कस्तो खल्लो हुन्छ त है, त्यसमा तेल हालेन भने डढ्छ। त्यसै कारण त्यसको एउटा सम्मिश्रण सहारा एउटा कम्बिनेसन भयो भने चाहिँ राष्ट्रमाथि उठ्छ कि भन्ने चाहिँ मेरो एउटा अवधारणा जिज्ञासा।
अब ठ्याक्कै सर चाहिँ पार्टीमा प्रवेश गरिसक्नु भएको छ छैन, या भनौँ अब यो पार्टी हुन त जन्माउने पनि तपाईँहरू हुनुहुन्छ, तर पार्टीको आधिकारिक हुन्छ नि दल दर्ता भइसकेपछि आधिकारिक पार्टीको म सदस्य हुँ भनेर चाहिँ अहिलेसम्म लाग्नु भएको छैन, दर्ता या भनौँ पार्टीको सदस्यता लिनु भएको छैन।
हजुर, पार्टीको सदस्यता नै चाहिँ अहिले अब हासिल गरिसकेको छैन।
तपाईँ हुन त श्रम संस्कृति पार्टीबाटै तपाईँको राजनीति उदाउने होला।
अब भर्सक चाहिँ कोसिसमा छु। म अरू जस्तो चाहिँ मलाई यो चाहिन्छ त्यो चाहिन्छ भने म त्यस्तो मनसाय त्यस्तो प्रविधि भएको त्यसरी जाने खालको पनि होइन। म कसैलाई पनि फेरि दोषारोपण पनि गर्दिनँ। मेरो एउटा यो पर्सनल एउटा विचार, आन्तरिक एउटा भनाइ हो।
तपाईँको विचार?
जस भविष्यमा, निकटतम भविष्यमा राष्ट्रको लागि केही मेरो खाँचो छ, धरानबाट केही एउटा खाँचो छ, जनताले नै माग गर्छ भनेदेखि नकार्न सकिँदैन।
तर तपाईँ सँगसँगै जुन तरिकाले सुरुदेखि तपाईँहरूले श्रम गर्दै गर्दै आउनुभयो धरानको विकासको निम्ति मेयर हर्क साम्पाङको परिकल्पनालाई आत्मसात गर्दै अघि बढिराख्दाखेरि तपाईँ सँगसँगैका केही श्रमदाताहरू चाहिँ केन्द्रमा देखिन्छ यति बेला, तर तपाईँ त कतै पनि देखिनुहुन्न। यो के भएको होला सर, अलिकति जानकारी गराइदिनुहोस्।
अब भर्खर हिजो अस्ति नगर समिति गठन गर्दाखेरि हामी त अब खट्ने मान्छे, हामी त गइ नै हाल्छौँ, हामी साथ सहयोग सपोर्ट हामी गरि नै हाल्छौँ, यसमा विवादै छैन।
छँदैछ।
र कसरी चयन भयो भन्ने कुरो म पनि अनभिज्ञ नै छु। जस सोचेर नै दूरदर्शिता हुनुहुन्छ मेयर साहब, सोचेर राख्नुभएको होला। हामी त्यसमा नपर्नु दुःख मन पनि छैन। अनि अर्को कुरो के हो भनेदेखि नपरे तापनि साथ दिइरहने खालको मान्छे म बाङ्दे लिम्के हो। मैले पहिला पहिलाको मिडियामा पनि के भनेको छु भने अन्तिम स्थिति जति बेला अन्तिम स्थिति जति बेला हुन्छ त्योसम्म पनि पछि नहट्ने खालको मै पनि हो, म खटेको पनि हो, मैले भन्दै पनि आएको छु।
हजुर।
अरूले देखाउटी रूपमा गर्ला त्यो मेरो चासोको कुरो भएन, उसले देखाएको छ कि छैन भनेको पनि मेरो चासोको विषय भएन। तर म चाहिँ जति बेला पर्छ नि त्यति बेला यही अनुहारलाई हेरिराख्नु होला सबैले, गर्छ गर्दैन, भरिभरि आएको ठाउँमा बाङ्दे लिम्के उपस्थित हुन्छ हुँदैन भन्ने कुरो त्यति बेलाको समयले देखाउँछ। त्यसै कारणले गर्दाखेरि म एउटा राम्रो मान्छेलाई साथ दिनुको लागि निस्केको, कुनै कुरोको आश नगरिकन।
यदि योगदानको आधारमा पार्टीले तपाईँहरूलाई हेर्ने हो भने त तपाईँहरूको नाम त शीर्ष स्थानमा या सुरुमै आउनु पर्थ्यो। यतिका धेरै योगदान तपाईँहरूले गर्नुभएको छ, तपाईँहरूले आर्थिक पनि सघाउनु भएको छ, तपाईँहरूले चाहिँ भौतिक रूपमा त्यहाँ उपस्थिति भएर परिवार भुल्नु परेको छ। यतिका धेरै योगदान दिनु भने तपाईँहरूले त अहिलेसम्म नामै सुनेको छैन, तर तपाईँहरूले सँगसँगै उहाँहरूले पनि केही योगदान त गर्नुभएको छ। आउनुभएका साथीहरू चाहिँ केन्द्रमा हुनुहुन्छ। यो सुरुमै केही नमिलेको जस्तो जस्तो चाहिँ देखिन्छ नि पार्टीमा, के भएको छ?
यहाँ के छ भन्दाखेरि श्रमदानमा गइरहँदाखेरि मैले जुन योगदान निस्वार्थ रूपमा मैले दिएको हो, पछि गएर यसरी खोज्छ, यसरी अधिकार जमाउँछ भन्ने हिसाबमा पनि म गएको होइन। तर के छ भन्दाखेरि त्यो समयमा मैले जति योगदान दिएँ, जति खटेँ, एउटा राष्ट्रको लागि राम्रो होस्, एउटा देश बनिनुको लागि भनेर म गएकै हो। म अझै पनि जान्छु। मेरो घर निर्माण अब 2 महिना आफ्टर 2 मन्थ्स फिनिस हुन्छ, त्योदेखि उता चाहिँ म फेरि जाने नै हो। र त्यसो भनिरहँदाखेरि त्यो चाहिँ अब केन्द्रमा लाँदा जाने उसमा चाहिँ मैले अघि पनि भनिहालेँ, म पनि अनभिज्ञ नै छु। दूरदर्शिता हाम्रो अध्यक्षज्यू, एउटा पार्टीको अब पार्टीको अध्यक्षज्यू नै भन्नु पऱ्यो, मेयर साहब त छँदैछ। र उहाँले अब के सम्झेर राख्नुभयो होला कसैलाई, अब हामी त्यो लिस्टमा पऱ्यौँ कि, मैले दाबी पनि गरेको होइन। यो तपाईँले प्रश्न गरिरहनु हुँदाखेरि चाहिँ मैले यो यसको एन्सर मात्र दिएको, त्यसमा पनि मलाई खुसी नै छ। म
अब अहिले धरानमा फेरि अलिकति केही विवादहरू पनि उठेको छ। विवाद के भन्ने, विचारका कुराहरू, आफूलाई मन परेन भने विचार राख्नु जो कसैले पायो। समितिभित्रका कतिपय पुराना श्रमदाताहरूले पनि यी पार्टीको हितको निम्ति बोलेको भन्ने कुराहरू राख्नु भएको छ। तर पार्टीको हितको निम्ति र पार्टीलाई चाहिँ सुधार गरेर लानुपर्छ है भन्ने बोलिराख्दाखेरि मलाई चाहिँ अवसरवादी भनियो, मलाई चाहिँ विरोधी भनियो, मलाई चाहिँ लोभी भनियो भन्ने त तपाईँहरूकै पुरानो श्रमदाता मुन्ना राई पनि बोल्नु भएको छ।
उहाँले चाहिँ भन्नुभएको छ, मैले चाहिँ खासै पार्टीको हितको निम्ति पार्टीमा यस्तो मान्छे गयो भने चाहिँ पार्टी लामो समयसम्म चल्न सक्छ भनेर केही कुरा राखेको, अहिले मलाई अवसरवादी बनाइसकियो भन्ने कुरा आएको छ। यी यस्ता जति पनि असन्तुष्ट रहेका विभिन्न अन्य जति पनि श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूको लागि के गर्नु पर्ला सर? उहाँहरूलाई छोडिदिने कि गाली मात्रै गर्ने कि यहाँ उहाँहरूको निम्ति सहजीकरणको वातावरण बनाउने सर?
अब मेरो तर्फबाट चाहिँ के छ भन्दाखेरि अब असन्तुष्टि जनाउने जति पनि हाम्रो श्रमदाताहरू छ, मित्रहरू छ, उहाँहरूलाई चाहिँ हामीले एकपल्ट चाहिँ सम्झाउनुपर्छ। हामी एक गोलबद्ध भएर निस्केको हौँ, सबैले श्रमदान गरेको छ देश बनाउनुको निम्ति। कतिवटा कुरो भुलचुकमा हड्डी नभएको जिब्रो हो, स्वात्तै पनि निस्की गयो कि जानेर होस् नजानेर होस् भुल गल्ती गर्यो होला। तर एकपल्ट चाहिँ हाम्रो नगर अध्यक्षले पनि, अध्यक्ष भनेको यस्तो पद हो, सबैलाई यसरी हात फैलाएर सबैलाई समेटेर लानुपर्छ। र अर्को कुरो के हो भनेदेखि सम्झाउनुपर्छ अध्यक्ष।
तर अध्यक्षज्यूको भूमिका त त्यहाँ त्यस्तो देखिएन नि आदरणीय दिनेश राईज्यूको।
त्यही अब नगर अध्यक्ष हो, अब सोच्नुपर्ने हो, बोलाउनु पर्छ, बोलाएर बहस गरेर आवश्यक कुरोलाई राखेर के छ, किन यस्तो असन्तुष्टि छ भनेर एकपल्ट राखेर सम्झाएर पक्कै मान्छे हो, बुझ्छ पनि होला जस्तो लाग्छ मलाई चाहिँ। हुन त मैले मुनालाई काखी चेपेको होइन, अनि हाम्रो दिनेश हाम्रो के अरे भदै हाम्रो अध्यक्षज्यूलाई पनि मैले भन्नु खोजेको होइन, तर एउटा पदमा भइसकेपछि चाहिँ पक्कै पनि एकपल्ट हर कसैले पनि जन्मिँदाखेरि ज्ञान दिएर आएको हुँदैन, बुद्धि हुँदैन है, गल्ती गरेको हुन्छ।
होइन।
त्यो गल्तीलाई माफ दिनु चाहिँ ठुलो कुरो जस्तो लाग्छ। एकपल्ट सबैले नै भएर चाहिँ बोलाएर सम्झाएर समेटेर लानुपर्छ होला। किन भन्दाखेरि यसरी हाम्रै भित्र यसरी एक आपसमा भनाभन गऱ्यो भनेदेखि राम्रो पनि हुँदैन। म चाहिँ श्रम संस्कृति पार्टीलाई चाहिँ अझै जरा अझै बलियो बनाएर माथि केन्द्रसम्म लानुपर्छ भन्ने व्यक्ति हुँ।
हो।
र असन्तुष्टि व्यक्तिहरूलाई चाहिँ सबैलाई नै हामीले एकपल्ट चाहिँ बोलाएर सम्झाएर साहस राख्नुपर्छ बोलाउने। पक्कै पनि खेदेर मात्रै पनि हुँदैन क्या, हाम्रै मान्छे हो, ऊ जति बोले जे गरे पनि गल्ती गर्छ नि, गल्ती गर्छ।
हो।
बाउले आमाले छोराछोरीहरूलाई नानी त्यहाँ नजाए लड्छ है भन्दाखेरि नानी केटाकेटीलाई थाहा हुँदैन, अचानक जानेर होस् भुलवश होस् नजानेर होस् त्यो जग्गामा जान्छ, चिप्लेर लडिदिन्छ। अनि मैले अघि नै भनेको थिएँ नजानु लडिन्छ भनेर सम्झाउनु सकिन्छ, पक्कै सम्झाइला कि पक्कै नै म त भन्छु सकारात्मक एउटा धारणा राख्छु म चाहिँ, किनभने विगतमा सघाएकै थियो, अहिले बिचमा के असन्तुष्टि भयो त्यसलाई चाहिँ मुनाले पनि एकदम हर्ट नगरेर एउटा सबैको सरसल्लाहमा हामी जाउँ। अझै हामी त धरानलाई मात्रै होइन, यो नेपालभरि सबैलाई पनि हामीले त समेटेर हाम्रो अध्यक्षज्यू मेरो हर्क साम्पाङलाई माथि केन्द्रमा पुर्याउने हो। अहिले त तपाईँ हामी नै यहाँ मुनि मुनि यसो गऱ्यौँ भनेदेखि त प्रतिद्वन्द्वी त कति छ त। त्यसै कारणले म रिक्वेस्ट गर्न चाहन्छु हाम्रो नगर अध्यक्षज्यूले पनि एकपल्ट मुना मुनालाई बोलाएर हामी सबै बसेर एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा आउँ, सबैजना बुझाबुझ गरौँ, राख्नुपर्छ, उहाँलाई पनि बोलाउँ। धरान सबै हामी सबै श्रम संस्कृति पार्टीको सबै नै हामी जनता हौँ। र आज कान्छा छोराले असन्तुष्टि गर्ला, भोलि माइला छोराले त्यतिकै बाबाले पिट्दै घरदेखि लखेट्नु पनि अब हुँदैन होला जस्तो लाग्छ। र नगर अध्यक्षज्यूले एकपल्ट बोलाएर सम्झाउने कोसिस गर्नु होला भनेर म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हजुर। फेरि यो पार्टीमा त आलोचना, सुझाव र टिप्पणी भन्ने कुरा त अनिवार्य हुन्छ, मान्नु पनि पर्छ, सुन्नु पनि पर्छ। आलोचना, सुझाव र टिप्पणी भएन भने त त्यहाँ पार्टी चल्दै चल्दैन। त्यही हिसाबले पनि तपाईँको भनाइमा चाहिँ ज्यादा खेदो गर्नुभन्दा, कसैको पछि लागेर खेदो गरिराख्नुभन्दा वास्तविकता बुझेर कुनै पनि लिडरले या भने पार्टी अध्यक्षले यो विषयलाई, यो समस्यालाई समाधान गर्नुपर्छ भन्ने नै हो तपाईँको राय।
यो पक्कै पनि समस्याको समाधान गर्नु नै पर्छ, किनकि एउटा अब त पार्टी हो, त्यसै कारणले गर्दा पनि पार्टीलाई सर्वोपरि राखेर हामी चल्नुपर्छ, पार्टीको विधानमा हामी मर्नुपर्छ भन्नुको मतलब चाहिँ त्यो सिद्धान्त अनुसार हामी जानुपर्छ।
हजुर।
कसैले कसैलाई विरोध गर्नुभन्दा अगाडि विधानमा के लेखेको छ त्यो अनुसार चाहिँ हामी बोल्नुपर्छ। विधान सैद्धान्तिक रूपले चाहिँ हामीले अध्यक्षज्यूको भनाइ के छ, विधानमा के लेखेको छ त्यो अनुसार हामी गयौँ भनेदेखि पक्कै पनि हामी छुट्टा छुट्टै हुँदैन होला।
भोलिको दिनमा पार्टीको सङ्गठनिक सिद्धान्तहरू पनि पक्का हुने नै छ, केही सिद्धान्त पनि देखिसकिएको छ। अब विशेष गरेर अन्तिम अन्तिममा पनि आउँदैछु सर, जस्तै मेयर बालेन शाहजीको पछिल्लो समयमा जुन देखिएको एउटा उच्छृङ्खल किसिमको स्ट्याटस र योभन्दा अगाडि जेन्जीमा खेल्नुभएको उहाँले भूमिकाहरू कसरी हेरिराख्नु भएको छ?
बालेन शाहलाई चाहिँ धेरै अगाडिदेखि हाम्रो मेयर साहबले पनि राम्रो व्यक्ति हो भनेर भन्दै आउनुभएको थियो र हामीले मन पराएको पनि हो। र पछिल्लो समयमा चाहिँ अलिकति उच्छृङ्खलाबद्ध शब्दहरू, स्ट्याटसहरू बालेनको निस्किन सुरु गर्यो। अनि बालेन मेयर बन्दै गर्दाखेरि उहाँले के के चाहिँ जनतालाई चाहिँ आश्वासन दिनुभएको थियो भने फोहोर व्यवस्थापनको थियो, अनि के अरे यो फोहोर मैलाबाट चाहिँ 5 मेगावाटको के अरे इलेक्ट्रिक उत्पादन गर्ने थियो। अनि त्यो के अरे व्यवस्थापन त्यो के अरे 5 मेगावाटको निकाल्ने भनेर अब के अरे काठमाडौँको महानगरमा 20 अर्बको बजेट, 20 अर्बको। अब बालेनको हिसाबमा त्यो के गरेको थियो भने 2 देखि 4 अर्ब लाग्छ त्यो एउटा रिसाइक्लिङ गरेर जुन 2देखि 4 अर्बमा हुने जुन काम 3 वर्षमा 60 अर्बमा पनि खर्च, 60 अर्ब खर्च गर्दा पनि त्यो चाहिँ पुरा हुन सकेन। हेर्नु है, मोटामोटी हिसाबले वर्षको 20 अर्ब राखेर छुट्याएको रहेछ।
हजुर
अब 3 वर्षमा 60 अर्ब खर्च भयो, तर पनि त्यो हुन सकेन, गर्न सकेन।
हजुर।
यहाँ पनि भित्री केही रहस्य छ। यदि सफा पानी पिउँछु भनेर मेयर बन्दै गर्दाखेरि सफा पानी वितरण गर्छु भनेर काठमाडौँको जनताहरूलाई चाहिँ बालेनले भनेकै हो। अनि 3 वर्ष अघि भिजन, जुन उसको भिजनको अवधारणा थियो, जुन उसको भिजन थियो, अन्त 5 मेगावाटको बिजुली निकाल्न सकिन्छ भनेर उसले जुन भनेको थियो त्यो अहिलेसम्म पुरा हुन सकेन। काठमाडौँको जनतालाई शुद्ध पानी पिउने वितरण गर्छु भनेर उसले त भनेकै हो नि त, खै आज गरे त गरेन नि। अर्को कुरो टुकुचाको काण्ड छ, सिंहदरबारको काण्ड छ बालेनको। अब सिंहदरबार जलाउँछु भनेर बालेनले उसको श्रीमती बिरामी हुँदा राति गाडीमा लगेर त ट्राफिकहरूले अब राति गाडी त रोक्छै रोक्छ नि त, अब केही कारणले कता के भएको होला भनेर रोक्दाखेरि चाहिँ मेरो गाडी रोक्ने, आइन्दा यस्तो भने म सिंहदरबार जलाइदिन्छु भनेर त त्यो त भनेकै हो नि त, मिडियामा आएको, युट्युबमा आएको त आज उसको सपना पुरा गरेर छाड्यो नि त।
हजुर हजुर।
भनेपछि बालेनले काठमाडौँको जनता, काठमाडौँ महानगरपालिकाको जनताद्वारा चाहिँ, जनताको जनमतद्वारा चाहिँ निर्वाचित मेयर हो नि त। भनेपछि जनतालाई त जनताका आँखामा कालो पट्टी त लगाइदियो।
तर मेयर बालेन शाहज्यूको तपाईँले जुन किसिमले उहाँको चुनाव अघिल्लाको एजेन्डाहरू सुनाइराख्नु हुँदाखेरि त मेयर हर्क साम्पाङज्यूले पनि धरानमा त केही कुरा लिएर आफ्ना एजेन्डाहरू त प्रस्तुत गरेर उठ्नु भएको थियो। तपाईँहरूले नै जिताउनु पनि भयो, आज तपाईँहरूले नै यो ठाउँमा पनि पुर्याउनु भएको छ। उहाँले पनि त तथाकथित कतिपय भर्खरका घटनाहरूमा त उहाँले पनि सरकारी गाडी चढेर चाहिँ पार्टीको सङ्गठन विस्तार गर्न त हिँड्नुभएकै हो। तर उहाँले चाहिँ त्यस विषयलाई थोरै पनि आत्मालोचना नगरेर सरकारले सरकारी गाडी नचढेर के चढ्छ त उहाँले पनि भन्नुभएको, यस विषयमा चाहिँ के भन्नुहुन्छ त सर?
सरकारी गाडी यहाँदेखि त्यहाँ तररासम्म ज्यादा पनि होइन, 3-4 किलोमिटरको उसमा अब त्यो अचानक अब त्यो जानुभयो, त्यो अब साह्रै ठुलो
तर अन्य अफिसियली कामको लागि ठिक थियो होला, तर त्यहाँ त सङ्गठन विस्तार गर्नै पुग्नु भएको थियो।
त्यो चाहिँ सङ्गठन विस्तार गर्नुको लागि चाहिँ गाडी चाहिँ लगेको होइन। पछिल्लो अवस्थामा मैले बुझ्दाखेरि त्यहाँ केही अफिसियल कुरोहरूको लागि पनि इटरी कतामा कता के हुने भनेर त्यो बाटो त्यही परेको कारणले गर्दा पनि त्योतिर जानुभयो होला। तर एउटा कुरो के हो भनेदेखि मेयर हर्क साम्पाङले त्यसरी अरू मेयरहरू जस्तो दुरुपयोग पनि गरेको पनि छैन है। अब पहिलो कुरो त्यति हो। दोस्रो कुरो अब यो कुरोमा मेरो भनाइ चाहिँ त्यति नै राख्छु। काठमाडौँको बालेनलाई जति उपमहानगरपालिकाबाट जुन बजेट छ नि
हजुर हजुर।
60 अर्बको, यदि धरानमा 60 अर्बको बजेट भएको भएदेखि पक्कै पनि धरान काठमाडौँ जुन काठमाडौँ त क्यापिटल हो, वर्षौँदेखि नै त्यो त विकास भएकै हो।
अँ, हो, अँ,
भनेपछि 60 अर्बको बजेट चाहिँ धरानलाई भएको भएदेखि पक्का काठमाडौँभन्दा धरान चाहिँ कम हुन्थेन जस्तो लाग्छ।
अँ, तर
बजेट धरानको बजेट र काठमाडौँको बजेटमा धरानको बजेट त शून्य छ नि त।
उम्, उम्,
शून्य बजेटमा पनि आज धरानलाई पक्कै पनि टुरिज्म एरिया, घुम्ने पार्कहरू, संस्कृति पार्कदेखि लिएर इत्यादि, खानेपानी, कोकाको खानेपानी त झन् ब्रिटिस गभर्मेन्टले पनि हार स्वीकारेर गएको कोकाको पानी हो त्यो चाहिँ।
हो,
अब त्यो यसरी पानी, त्यो कोकाको पानीको एउटा विश्व के अरे एउटा वर्ल्ड रेकर्ड राख्नुमा सफल एउटा त्यो अभियान गर्नुभयो। अब यहाँ कुरो चाहिँ कसरी चाहिँ हामीले हेर्नुपर्छ भन्दाखेरि काठमाडौँको 60 अरबको बजेट र विकासको अनुपात, खासमा अनुपातलाई चाहिँ हेर्दाखेरि धरान धेरै नै आगे देखिन्छ।
देखिन्छ। अँ,
यदि 60 अरब चाहिँ यदि धरानलाई चाहिँ मेरो हर्क साम्पाङलाई पक्कै पनि यदि भएको भएदेखि, दिएको भएदेखि, यदि त्यति बजेट भएको भए यो नगरपालिकामा प्रत्येक गल्ली गल्ली नै मान्छेहरू नि सुतेर हिँड्दा पनि हुन्थ्यो।
उम्, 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 उम्।
भौतिक संरचनाहरू कहाँ कहाँ के के अझै बनिनु छ, बनिसक्थ्यो अझै।
त्यसको मतलब चाहिँ तपाईँले के भन्नु खोज्दै हुनुहुन्छ भने मेयर बालेन शाह र मेयर हर्क साम्पाङ बिचमा धेरै फरक छ भन्नु खोज्नुभएको।
आकाश पातालको अन्तर छ एकदमै।
त्यसमा मेयर बालेन शाहभन्दा मेयर हर्क साम्पाङज्यू चाहिँ धेरै अब्बल हुनुहुन्छ भन्नु खोज्नुभएको त त्यही हो तपाईँले, होइन?
अब्बल त अब आफ्नो आफ्नो क्षेत्रको कुरो हो, आफ्नो आफ्नो एउटा भोगाइ र आफ्नो क्यापासिटीको।
उहुँ, उहुँ,
हर्क साम्पाङमा जुन क्यापासिटी छ त्यो बालेनमा छैन,
उहुँ, उहुँ।
म यति मात्रै भन्न चाहेँ।
अब लगभग लगभग कार्यक्रमको अन्तिमतिर आउँदै गर्दाखेरि सर, जस्तै यतिकै लामो समय हजुर त मेयर हर्क साम्पाङज्यूसँग चुनाव जितिसक्नु भए पश्चात निरन्तर धरानका विकासमा सबै कुरा चाहिँ प्राय गरेर मेयर हर्क साम्पाङज्यूको प्रशंसा योग्य कामहरू नै अलिक धेरै देखिन्छ, तर मान्छे फेरि सर्वै गुणले सम्पन्न पनि हुँदैन।
एकदमै त्यो त
तपाईँले यतिकै समयसम्म भेट्नुभएको उहाँको जस्तै मेयर हर्क साम्पाङज्यू या अब त दलको अध्यक्षज्यूको नराम्रो पक्ष चाहिँ के के पाउनुभयो त सर?
मेरो हर्क साम्पाङ, हाम्रो मेरो हर्क साम्पाङज्यूको राम्रो पक्षहरूमा चाहिँ
छँदैछ त्यो त।
गरिब दुखीहरूलाई छिट्टो सेवा दिनुहुन्छ, माया गर्नुहुन्छ।
हजुर।
अनि उहाँ आफैले एक रुपियाँ कसैको लिनुहुन्न, भ्रष्टाचार गर्नुहुन्न र राम्रो कुरोको लागि चाहिँ यदि कसैले पनि मेयर साहब यहाँनिर यो गर्नुपर्छ भनेर चाहिँ it's okay okay भन्ने बित्तिकै भोलिदेखि सुरु गरिहाल्नुहुन्छ।
गरिहाल्नुहुन्छ
र नराम्रो पक्ष चाहिँ
त्यो सुधारको लागि।
अब मेयर साहबको नराम्रो पक्ष चाहिँ के हो भनेदेखि उहाँलाई धेरै कामको चाप भएर पनि हो। अब कोही बेला बस्तीमा पहिरो गएको हुन्छ, त्यहाँ आफै कुद्नु पर्यो। नगरमा थुप्रै नगरवासीहरू सेवा लिनुको लागि ताँती लागेको हुन्छ, त्यहाँ पनि कुद्नै पर्यो। हगि पल्लोपट्टि उहाँ पहिरोले धस्केर लान आँट्यो भने त त्यहाँ पनि आउँछ, त्यहाँ पनि कुद्नै पर्यो। हगि अब यता अर्को पक्ष भनेदेखि अब डोनेसनहरू दिने त्यत्तिकै आउँछ, उहाँहरूसँग बसेर फोटो खिचिदिनै पर्यो। अब उहाँहरूले पैसा पठाइदिएको डोनेसन हुन्छ, त्यो पनि वाचन गरी नै दिनु पर्यो। अब आफ्नो श्रमदाताहरूको आफ्नै समस्याहरू हुन्छ, त्यहाँ पनि गएर एउटा अन्डरस्ट्यान्डिङ गर्नै पर्यो। त्यो कारणले गर्दा पनि उहाँलाई धेरै चाप भएको कारणले नै इरिटेसन हुन्छ। त्यो इरिटेसन भएको समयमा चाहिँ अब हामी पो सँगै छौँ र हामी बुझ्छौँ, अरूले त बुझ्दैन। अब कसै मान्छे धेरै टाढाबाट भेट्न आएको हुन्थ्यो, त्यति बेला चाहिँ नभ्याएको कारणले गर्दा पनि मेयर साहबले भेट्नुहुन्न थियो, त्यति बेला चाहिँ धेरै रिसाउनु हुन्थ्यो। अब मेरो तर्फबाट त्यति हो, त्यति नै हो।
तर जुन तरिकाले तपाईँले अहिले उहाँको बाध्यता या उहाँको कामको विषयमा भन्नुभएको छ नि सर, त्यो त नगर प्रमुख भइसकेपछि यस्तो हुन्छ है भन्ने त उहाँलाई पूर्व जानकारी अवश्य थियो होला। नगर प्रमुख भइसकेपछि त मेरो जीवनमा यत्तिकै म व्यस्त हुनुपर्छ, म यत्तिकै मलाई भेट्न आउँछन्, मलाई यत्तिकै चाहिँ सहयोग आउँछ, मेरो अभियानमा यत्तिकै मान्छे आउँछन्, उहाँहरूलाई मैले टाइम दिनुपर्छ भनेर त उहाँलाई पनि पक्कै थाहा त थियो होला नि सर, होइन?
होइन, त्यो थाहा चाहिँ उहाँलाई अब छ, तर पनि कस्तो भन्दाखेरि अब 1 किलो यहाँ गोजीमा हाल्यो, अर्को यहाँ 2 किलो होइन, अर्को यहाँ 5 किलो, अर्को यहाँ 10 किलो, अर्को यहाँ 20 किलो, अर्को यहाँ 50 किलो हुँदाखेरि चाहिँ त्यो जुन शरीरको क्यापासिटीले जति थाम्नु सक्छ त्यति मात्रै त बोकिन्छ नि। अब त्यहाँदेखि माथि पनि फेरि अर्को 50 किलो थपिदिँदाखेरि त 100 किलो भयो, त्यहाँदेखि माथि 50 किलो थपिदिँदाखेरि त पक्का पनि 150 किलो भयो। शरीरले थेग्नु नसकिसकेपछि अब कि चाहिँ त्यो भाँडीलाई बिसाउनु पऱ्यो कि चाहिँ त्यसलाई बोकेर एउटा सास आँट्ने पनि लाँदाखेरि कतै चिप्लेर लडिन्छ। त्यति मात्रै भएको भन्न चाहन्छु।
त्यति मात्रै भएको। थुप्रो समय दिनुभएको छ सर, तपाईँसँग लामो समय पश्चात भेट भएको छ। तपाईँको केही छुटेका कुरा मैले प्रश्न गर्दा या तपाईँले भन्नै पर्ने कुरा केही छ भने सर अन्तिममा छुटेका केही विषयहरू छन् भने?
अब अन्तिममा चाहिँ म के भन्न चाहन्छु भनेदेखि हाम्रो श्रम संस्कृति पार्टीको
हजुर।
सर्टिफिकेट पनि अब आज सायद मेरो साथीले थापिसक्नुभयो होला, मैले युट्युब हेरिसकेको छुइनँ।
हजुर हजुर हजुर।
सबैलाई शुभकामना, हामी सबैलाई शुभकामना नै भन्न चाहन्छु। र अर्को कुरो, यो पार्टीलाई सबैले नै हामीले संरक्षण गरेर लानुपर्छ। मैले अघि पनि भने बौद्धिकता भएको व्यक्तित्वहरू पनि जोडिनुपर्छ, आउनुहोस्। हाम्रो मात्रै दिमागले पुग्दैन, हामीले मात्रै दिमाग चलाएर पुग्दैन। साथ दिनको लागि राम्रो राम्रो असल व्यक्तिहरू आउनुपर्छ, दिल खोलेर मेयर साहबले आह्वान पनि गर्नुभएको छ। त्यसै कारणले गर्दा सबैले मेरो छुटेको कुरो यो छ। अनि अर्को कुरो के हो भन्दाखेरि हामी आफ्नो दलभित्र बसेर एक आपसमा टिक्का टिप्पणीहरू चाहिँ हामी नगरौँ। यदि असन्तुष्ट हामी कोही पनि छौँ भनेदेखि पक्का पनि हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, अध्यक्षज्यू सामु गएर हामीले सबैले भनौँ हामी यो हो, हामीलाई यसरी अलिकति असन्तुष्ट छ, हामीलाई यो कुरामा चाहिँ अलिकति प्रेसर चापहरू छ र त्यस कारण यो के गर्नुपर्ने कसरी जानुपर्ने भनेर सबैले सरसल्लाहको साथ कुरा राख्नुहोस्, म यही भन्न चाहन्छु। र तेस्रो कुरो, म अभियानमा अहिले अघि पनि हाम्रो देवाङ राजालिम भाइले भनिसक्नु भएको छ, उहाँले क्वेसनको मैले एन्सर दिइसकेको छु। म न्यून उपस्थिति भएको कारण चाहिँ म आफ्नो मेरो घर निर्माण भएको कारण गर्दैछु, अहिले पनि अब 2 महिना लाग्छ।
हजुर हजुर हजुर
त्यो पश्चात म अवश्य फेरि पहिला जसरी मेयर साहबलाई मैले साथ सँगसँगै हिँडेर दिएको थिएँ, अहिले मिडियामा नदेख्नु भएर मात्रै धेरैलाई जिज्ञासा लाग्नु भएको होला, तर त्यस्तो नसम्झिनु होला।
हजुर हजुर।
यो बाङ्देल एमके पक्का मेरो हर्क साम्पाङ छ त यो बाङ्देल एमके पनि छ।
अन्तिममा सर एकै शब्दमा भनिदिनु होला, तपाईँको अबको राजनीति श्रम संस्कृति पार्टीबाटै सुरु हुन्छ या राजनीति नै गर्नुहुन्न
राजनीतिक श्रम संस्कृति पार्टीबाटै सुरु चाहिँ गर्ने म एकदमै।
तपाईँको? हस्, समय समातेको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद छ। आउने दिनहरूमा फेरि पुनः अर्को संवादमा जोडिए। विशेष गरेर तपाईँले यो समय दिनुभएको छ, धन्यवाद भन्दै बिदा मागेँ।
सानो कुरो यो के अरे हाम्रो दिवाङ हाम्रो राजालिम भाइको जुन यो च्यानल छ युट्युब, मेरो जति पनि फलो फ्यानहरू हुनुहुन्छ, फलोवर्स र मेरो मित्र र आफन्तजन जति पनि विदेशमा बस्नुहुनेहरू, बाङ्देल एमकेको तर्फबाट तपाईँहरू समक्ष मैले रिक्वेस्ट अनुरोध गरेँ, सबैले सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला।
हजुर हजुर।
मैले जुन अहिले शब्दहरू राखेको छु यो शब्दहरूलाई तपाईँले केलाएर बुझेर राम्रोसँगले तपाईँहरूले केही सुझावको साथ तपाईँले राखिदिनु होला। पक्कै पनि म श्रमको मेरो हर्क साम्पाङको श्रमलाई माया गर्ने र साथ दिने मान्छे र हर्क साम्पाङ रेगुलेसनको एक सानो अङ्ग पनि हो र त्यस कारण तपाईँहरूलाई म यो भन्न चाहन्छु। र विदेशमा बस्नुहुने मेरो आफन्तजनहरू सबै आउने यो जुन हाम्रो इलेक्सन जुन मतदान गर्ने समय हुँदैछ त्यति बेला तपाईँहरू पनि आएर हर्क साम्पाङ रेगुलेसनलाई चाहिँ तपाईँहरूले माथि केन्द्रमा पुर्याउनुको लागि, राष्ट्रिय पार्टी बनाउनुको लागि चाहिँ तपाईँहरूले आएर चाहिँ मतदान गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दै म बिदा लिएर दिवाङ राजालिम भाइको यो युट्युबलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु हुनको लागि अनुरोध गर्दछु, किनकि उहाँले जे सत्य छ जे छ त्यही नै तपाईँहरू समक्ष ल्याउनुको लागि उहाँ यसरी आज रात दिन उहाँ पनि खटिरहनु भएको छ। एउटा राष्ट्रको चौथो अङ्ग, पक्कै पनि राष्ट्रको पहिलो, दोस्रो, तेस्रो, चौथो अङ्गमा उहाँहरू पर्नुहुन्छ। देश विकासमा कसरी गर्नुपर्छ, कसरी लानुपर्छ भनेर तपाईँहरू समक्ष प्रत्यक्ष प्रसारण गरेर तपाईँहरूको आँखा अगाडि ल्याइदिनुहुन्छ। त्यसै कारण उहाँको च्यानललाई तपाईँले पक्कै पनि दिनमा एकपल्ट युट्युबमा गएर देवाहाङ राजालिम भनेर टाइप गरेर हेरिदिने गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। हस् त, धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। मेरो च्यानलको विषयमा पनि केही कुरा राखिदिनु भएको छ।
हस्।
आगामी आउने दिनमा तपाईँसँग पुनः संवादमा जोडिनेछु भन्ने बिदा मागेँ। नमस्कार।